दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। साथमा छु म बालिका पोखरेल। हामी मौसम सम्बन्धी खबरका साथ उपस्थित भएका छौँ। नेपालमा अहिले पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। बिहान सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थानमा कुहिरो लाग्यो। यस्तै कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भागमा आंशिक बादल लाग्यो भने बाँकी भागमा मौसम मुख्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो पनि तराई भागका केही स्थानमा कुहिरो रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भागमा साधारणतया बादल लाग्नेछ। कोशी प्रदेश लगायत बाँकी हिमाली भागमा आंशिक बादल लाग्नेछ र अन्य भागमा मौसम सफा रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना रहेको छ। त्यसैगरी आज राति तराई भागका केही स्थानमा हुस्सु रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भागमा साधारणतया बादल लाग्नेछ भने अन्य भागमा मौसम सफा रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भागमा एक दुई स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना छ। देशका तराई भागमा कुहिरोको प्रभावले बिहानको समयमा दैनिक जनजीवन, पर्यटन, स्वास्थ्य साथै हवाई तथा सडक यातायातमा आंशिक प्रभाव पर्ने देखिएकाले आवश्यक सतर्कता अपनाउनु हुन यस महाशाखाले अनुरोध गरेको छ। यसैबीच 2 दिन लगातार घटेर शनिबार माथि उक्लिएको काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज फेरि तल झरेको छ। मौसम पूर्वानुमान महाशाखाले आज बिहान 5:45 बजे मापन गर्दा काठमाडौँको न्यूनतम तापक्रम 5.5 डिग्री सेल्सियस देखिएको हो। हिजो शनिबार यो बेला काठमाडौँको न्यूनतम तापक्रम 6.8 डिग्री सेल्सियस थियो। तथापि पछि बिहान 8:45 बजे गरिएको आधिकारिक मापनमा घटेर शनिबार काठमाडौँको न्यूनतम तापक्रम 5.8 डिग्री सेल्सियस कायम भएको थियो। बुधबार 7.5 डिग्री सेल्सियस रहेको काठमाडौँको न्यूनतम तापक्रम क्रमशः घट्दै बिहिबार 6.2 र शुक्रबार 5.3 डिग्री सेल्सियसमा झरेको काठमाडौँको तापक्रम शनिबार 5.8 डिग्रीमा उक्लिएको थियो, तर आज फेरि तल झरेको हो। यसैबीच उता रसुवाको पवित्र तीर्थस्थल गोसाईकुण्ड क्षेत्रमा बढेको चिसोका कारण तालको सतहमा बरफ जमेको छ। बरफ जमेको अवस्थामा तालमाथि हिँडडुल गर्दा बरफ फुटेर दुर्घटना हुन सक्ने जोखिम बढेकाले यात्रु तथा तीर्थयात्रीहरूलाई विशेष सावधानी अपनाउन गोसाईकुण्ड गाउँपालिकाले अनुरोध गरेको छ। पानी जमेको जस्तो देखिए पनि तलभित्र गहिरो दह रहेकाले बरफमाथि हिँड्दा एक्कासी फुट्न सक्ने सम्भावना उच्च हुने भएकाले आवश्यक सावधानी अपनाउन गाउँपालिका कार्यालयले सबैमा आग्रह गरेको हो। यस्तो अवस्थामा यात्रु दहभित्र खस्न सक्ने भएकाले बरफमाथि नहिँड्न र सुरक्षित दूरी कायम गर्न सबैमा आग्रह गर्दै गाउँपालिका अध्यक्ष कैसाङ नुर्पु तामाङले कुण्डमाथि हिँडेर धार्मिक कार्यमा खलल नपार्न पनि सबैमा अनुरोध गरेका छन्। अहिले गोसाईकुण्ड क्षेत्रमा चिसो बढिरहेको र पर्यटनको चहल पहल पनि रहेकाले सम्भावित जोखिमलाई ध्यानमा राख्दै स्थानीय प्रशासन, सुरक्षाकर्मी तथा गाउँपालिकाले निगरानी बढाएको जनाएको छ। तीर्थयात्री तथा पर्यटकलाई स्थानीय सूचना, निर्देशन र सुरक्षा मापदण्ड पालना गर्न अनुरोध गरिएको छ। साथै मौसमको प्रतिकूलता हेरी हिउँ परिरहने क्षेत्र चिप्लो बाटो भएकाले साथी लिएर मात्र सुरक्षित तवरले यात्रा गर्न पनि सुरक्षा निकायले अनुरोध गरेको छ।